जय गोर्खा, जय गोर्खाल्यान्ड। आज म धेरै दिनदेखि एउटा कुरा सुनिरहेछु, त्यही कारणले गर्दा आज म बाध्यता भएको छु केही कुरा यहाँ हजुरहरूको सामु बोल्नुको लागि। र विशेष यो म कसलाई देखाउँदैछु भने यो जुन दार्जिलिङको सरदार थानाको आइसी सोमिजित रोय, जुन मान्छेले चाहिँ हाम्रै जग्गामा बसेर हाम्रै मान्छे, हाम्रै चेली आमाहरूलाई बलात्कार गर्ने जुन प्रकारको कुरा गर्दैछ, त्यो विषय लिएर म केही कुरा भन्नु रहेछ। हेर सोमित रोय, तँ जस्तो गतिछारा हामी गोर्खा होइन, बुझिस्? तैँले गोर्खालाई चिनेको छैनस्। देख, हेर, यो नमुना मात्रै हो, बुझिस्? यो चाहिँ नि एउटा नमुना मात्रै हो। तँ बेसी बेसी नबोल, यहाँ राख्दैछु अब, तैँले देखिस् होइन? र तँ बेसी नबोल। तैँले के सोचेको छ हाम्रो गोर्खालाई, हँ? गोर्खा चेलीबेटीलाई तैँले के सोचेको छस्? यदि चाह्यो भने नि गोर्खाहरूले पुरा हिन्दुस्तानमा 65 एबोभ गोर्खा फौजी छ। तँलाई थाहा छ यो कुरा? यदि पुरा 65,000 गोर्खाहरूले 2 दिनको लागि पनि नोकरी छोड्यो भने पुरा यो इन्डियालाई नहस तहस बनाइदिन्छ यो संसारले। तर आज हामी गोर्खाको कारणले आज तँ जस्तो गदार पनि यहाँ सुरक्षित बसिरहेको छस्, बुझिस्? हामी गोर्खाको कारणले गर्दा त, बुझिस् के? पुरा इन्डियाको मान्छे गोर्खाको कारणले गर्दाखेरि आज सुरक्षित बसेको छ। यो कुरा त बुझिराख, बुझिस्? सोमोजित रोय, तेरो नाम पनि के हो? तँलाई त्यो पोस्टमा बस्ने तेरो कुनै अधिकार पनि छैन, तँलाई सुहाउँदैन पनि, बुझिस्? तँ बोल्छस् भने राम्रोसँगले बोल। तँ पुलिस हुनुको तेरो कारण के हो? तँ जनतालाई सुरक्षा दिनुको लागि तँ पुलिस भएको होइन? तँ के दुनियाँभरको आमाहरूलाई बहिनीहरूलाई तँ रेप गर्नुको लागि तँ पुलिस भएको हो? हँ? तेरो बुढी, तेरो आमा, तेरो बहिनी छैन? हँ? तैँले यतिको चाहिस्, तैँले त्यस्तो कुरा गरिस् भने चाहिँ नि भोलिको दिन हामी गोर्खा गएर तेरो घरमा के गर्छ तैँले यो सोचेको छैन, बुझिस्? तँ त्यहाँ बसेर प्याट प्याट नगर, बुझिस् होइन के? उहाँलाई म चिन्दिनँ, हो जोसँग तैँले बात गरेको थिएस् उहाँलाई म राम्रो चिन्दिनँ, तर पनि उहाँसँग जुन प्रकारले तँ कुरा गरेँ उहाँ मेरो एउटा गोर्खा रगतको गोर्खा दाजु हो। र जुन आमालाई तैँले भने त्यो हाम्रो सबैको गोर्खाको आमा हो, र जुन बहिनीलाई तैँले भनेछस् नि त्यो सबै हाम्रो दिदी बहिनी हो, गोर्खा दिदी बहिनी हो, बुझिस्? यो गोर्खालाई बेसी तँ नचला। तिमीले सोचेको होला अस्ति 104 दिन यत्रो स्ट्राइक गरेर हामीले दुनियाँभरको मार्यो, यो त्यो गर्यो, के गर्नु सक्यो भनेर सोचेको होला, बुझिस्? त्यो हाम्रै गद्दार बिनय र अनितले गर्दा हो, बुझिस्? तिनीहरूको पनि दिन आउँछ, बुझिस्? सबैको दिन आउँछ, ध्यान राख तैँले। अन्त बिनय र अनितलाई पनि म यो कुरा भन्न चाहन्छु, यो सब चाहिँ तँ दुईजना गद्दारहरूले गर्दा भएको, बुझिस्? बिनय र अनित तिमीहरू दुईजनाले गर्दा भएको। आज तिमीलाई त्यत्तिकै नै तिमीहरूको अन्दर गोर्खाको खुन छ भने चाहिँ नि तिमीहरूले लगेज एक्सन लिनु सक्थिस्। खोइ एक्सन लिएको अहिलेसम्म? तेरो पनि त आमा छ बिनय अनित, तिमीहरूको पनि त आमा छ, बहिनी छ, दिदी बहिनी छ, बुझिस्? यो कुरा चाहिँ तैँले तिमीहरूले बुझिराख्नु। जुन पालेको कुकुर छ नि अरूलाई टोक्छ भने चाहिँ नि आफैलाई पनि मालिकलाई पनि टोक्छ एक दिन, यो कुरा याद गर। बिनय अनि अनित हजुरहरूले यो कुरा म तपाईँहरूलाई बिन्ती गर्दैछु, हजुरले यो कुरा बुझ्नुहोस् र यसमा एक्सन लिनुहोस् चाँडोभन्दा चाँडो। यसलाई यहाँ कुनै बाँच्ने अधिकार छैन, यो संसारमा बसेर कुनै बाँच्ने अधिकार छैन। यो के बोल्छ यो सोमिजित रोयलाई कुनै अधिकारै छैन यसलाई। यस्तो खालको स्लाइन वर्ड्सहरू गर्छ, यस्तो कुन खालको यो पुलिस हो यस्तो? डाइरेक्ट घर जलाइदिन्छु, तेरो आमालाई रेप गर्छु, तेरो बहिनीलाई रेप गर्छु, यो कुन चाहिँ ल्याङ्ग्वेज हो? हाम्रै जग्गामा बसेर हामीलाई यसरी यो के गरेको यो त भएन नि त, होइन? र म सबै हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीलाई भन्छु, तपाईँहरू सबैजना एकजुट हुनुहोस्। आज यति साह्रो भन्दैछ हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू किन चुप छ? तपाईँहरू उठ्नुहोस् न, आज एकता देखाउनुहोस् तपाईँहरूको। र यस्तो रिस उठेर आउँछ कि के भन्नु अब, यस्तो खालको कुरा सुन्दाखेरि चाहिँ नि।
हामी गोर्खालाई चाहिँ यस्तो सोचेको रहेछ। अब त्यो अडियोदेखि चाहिँ हामीले थाहा पायो कि हामी एकदम कायर भइसक्यो, वीर गोर्खा होइन, अब चाहिँ डरछेउरा गोर्खा भइसक्यो, बुझ्यो। हामी तपाईँहरू सबैजनाले यो कुरा चाहिँ बुझ्नुपर्छ। आज सबैजना अनित र विनयको पछि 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 एक दुई पैसाको लागि कुद्दैछ नि, किन कुद्नु? तपाईँहरू यदि साँचो गोर्खा प्रेमी, गोर्खाल्यान्ड प्रेमी हो भने, गोर्खाको खुन हो भने चाहिँ तपाईँहरू यस्तो कुरामा चाहिँ एक्सन लिनु नि एकजुट भएर। अरू त अब के भन्नु सक्दिनँ होइन। तर अन्तमा फेरि यो सोमिजित राई, सोमिजित रोय, तेरो चाहिँ गर्दनले नि गर्दन चिलाउँदो होला, अलिकति होसियारले बस। यो चाहिँ एउटा नमुना मात्रै हो, बुझिस्, यो एउटा नमुना मात्रै हो। र दिन आयो भने तेरो घिस्रोको पनि हामी हिसाब लिन्छ, बुझिस्। तैँले जुन प्रकारले अहिले वर्डबाट सबैको अगाडि त माफी माग, बुझिस्। हरेक गोर्खाको अगाडि तैँले तेरो थुक चुटे, थुक पहिला हामी हाम्रो दिदी बहिनीहरूको थुक चाटेर तैँले माफी माग, न त तैँले माफी पाउने छैन जिन्दगीमा। ध्यान राख, बुझिस्। तेरो आमा र तेरो बहिनी, तेरो बुढीहरूलाई पनि भोलिको दिनमा योभन्दा डेन्जर हुन सक्ला, तेरो पनि फ्यामिली छ, बुझिस्। यो सुनिराख। लास्टमा अब केही भन्दिनँ म, केही भन्नु छैन अरू। र सबैजना मेरो गोर्खा दाजुभाइ दिदी बहिनीहरू, आमा बाउ सबैलाई मेरो बाटो गोर्खे सलाम। र अन्तमा फेरि जय गोर्खा, जय गोर्खाल्यान्ड।